यही हो मुक्तिनाथ मन्दिरको पहिलो प्रवेशद्वार, जहाँबाट मुक्तिनाथ मन्दिर जानको लागि गाडीबाट उत्रिन्छ। जान त गाडी मुक्तिनाथ मन्दिरको सिँढीसम्मको प्रवेशद्वारसम्म पनि जान सक्छन् साना गाडीहरू भने, ठुला गाडीलाई भने स्पेस पुग्दैन। र यो बस पार्किङ अथवा गाडी पार्किङ हो यहाँ। र अगाडि खाङसार हिमाल र माउन्ट अन्नपूर्ण हामीले देख्न पाउँछौँ। र त्यसै गरी यहाँ सयौँ दिनहुँ सयौँ मान्छेहरू घोडामा सवार हुनुहुन्छ, कति डोलामा सवार हुनुहुन्छ, कति हिँडेर गएर मुक्तिनाथ मन्दिरको दर्शन गर्ने श्रद्धालु भक्तजनहरूलाई पनि हामीले देख्न पाउँछौँ। र यो पार्किङ हो यहाँ, र यहाँ टिकट काउन्टर छ। यहाँको टिकट काउन्टरदेखि टिकट काटेर अनि त्यसपछि गाडी चढ्न सकिन्छ भने आफूले ल्याएका पर्सनल कारहरूलाई पनि यहाँ पार्किङ गर्न सकिन्छ। यसरी पार्किङ गरेर राख्न सकिन्छ। त्यसो त हामी मोटरसाइकलमा पनि आउन सक्छौँ र मुक्तिनाथ मन्दिरको अन्तिम प्रवेशद्वारसम्मै हामी मोटरसाइकलमा पुगेर राख्न सक्छौँ भने यहाँ अहिले धेरैको सङ्ख्यामा मुक्तिनाथमा को बजारमा धेरैको सङ्ख्यामा होटेलहरू पनि खोलेका छन् श्रद्धालु भक्तजनहरूको सेवाको निमित्त। र सबै कुराको सेवा सुविधा छ र बाटो पनि धेरै राम्रो छ, पिच गरिएको बाटो। र यतिको उचाइमा पनि यो 3700को उचाइमा पनि यो यसरी पिच गरिएको छ। र डाँडाकाँडा पुरै नाङ्गा देखिन्छन्, सबै मरुभूमि जस्तो देखिन्छ। र यस्ता नागीहरू देखिन्छन् पुरै भने, अनि हिमालहरू पनि देखिन्छन् चौतर्फी रूपमा। र हिउँ जमेको छ, पानी यहाँ जमेको छ भने सबै कोही आवत गर्दै हुनुहुन्छ, कोही जावत गर्दै हुनुहुन्छ, सबै आफ्नो धुनमा हुनुहुन्छ भने सबैका आफ्ना आफ्ना टाइमिङ अनुसारका गाडीहरू यहाँबाट छुट्ने गर्दछन्। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। मुक्तिनाथ भगवानले यहाँहरू सम्पूर्णको कल्याण गरून्। धन्यवाद।